बालवाला प्रधानमन्त्रीले जाने बेलामा के भन्नुभयो भने माफियाको हातमा देश गयो, अब जाग जनता हो, जाग जनता जागेनन् भने नि यो धेरै अप्ठ्यारो स्थितिमा पुग्दैछ। फेरि अलिक दिनमा प्रचण्ड गइहाल्छन् सरकारमा। अब छिटै देश हाँक्नुपर्छ, देश हाँकिसकेपछि देश निर्माण गर्नुपर्छ। त्यतिकै मैले यो गरेको होइन। ऐ लठेटको के कुरा गर्नु है गोरुको, यी पनि नेता हुन्, मारवाडीका दलाल, मारवाडीले पल्टाए होइन। अनि सदनमै प्रधानमन्त्रीले भनेको होइन, तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भनेर मैले भनेको होइन नि, प्रधानमन्त्रीले भनेको हो नि त, बालवाला प्रधानमन्त्रीले भनेको कुरा हो। अब राजालाई बोलाउँछु, राजा लुकेर झन् केपी ओली प्रधानमन्त्री हुने भएपछि 18 गतेतिर त निर्मल निवासमा अर्को दुलो पारेर छिर्नु भएछ राजा पनि। भित्र अझ निस्किनु पर्दैन, यस्तो बेलामा ननिस्के। त्यस्तो पृथ्वीनारायण शाहको ब्लड के भएछ भएछ, रगत चाहिँ नि खपी नसक्नु। म हुनुपर्थ्यो क्या त्यो ठाउँमा। पशुपतिमा आएर पशुपतिसँग ल म मेरा नागरिकहरू बचाउँछु, म गएँ राजदरबार भनौँ नि, तपाईँ हामी को जाँदैनथ्यौँ उहाँको पछाडि? छिमेकी राष्ट्रहरूले दुर्गा प्रसाईको अभियान पनि अरू पार्टीसँग शक्तिशाली छ र उसलाई पनि हामीले अरू पार्टीसँग मान्यता दिनुपर्छ भनेर पास गरे, त्यो ठुलो उपलब्धि हो। अर्को कुरो के छ भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटीले, अक्सफोर्ड एनालाइटिकाले दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियानको विषयमा नेपालमा पहिलोचोटि रिसर्च गरेर शोधपत्र गर्न पाउँछन्। पिएचडीमा हाम्रो अभियान र दुर्गा प्रसाईको विषयमा थेसिस लेख्न पाउँछन्। त्यो नै ठुलो उपलब्धि हो। अहिले काङ्ग्रेस एमाले किन गठबन्धन गर्यो भन्दाखेरि तस्कर रातारात पवन गोल्यान तुलसीलाल अग्रवालहरूसँग बालकोटमा उता हाम्रो विनोद चौधरीहरू गएर गीत गाएर त्यहाँ गीत गाउने बहाना मात्रै थियो। सरकार फेर्दाखेरि कसको घरमा भयो? अर्कै तस्करकै घरमा भयो, माथि हात्तीगौडातिर होइन, AP1 टिभीका मालिकको घरमा, रामेश्वर थापाको घरमा भयो, सम्झौता भयो। किन भयो भन्दाखेरि पक्राउ खाइन्छ भनेर जोगिनलाई, त्यति हो, अरू कुरा केही होइन। खोइ यो गरिबहरूको आवाज बोलिदिने प्रतिपक्ष, त्यसले गर्दाखेरि नागरिकहरूको सरकार हुँदाहुँदै पनि नागरिक र नेपालहरूको सडकमा बसेर प्रतिपक्षको भूमिका दुर्गा प्रसाईले गर्छ। त्यही भएर मैले अघि भने नि, जनताको मन जित्न, काम जित्नलाई नि संसद हुनु पर्दैन, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन। संसारमा बिहा नगरेर नगरिकन पनि बच्चा जन्माएर नजन्माए पनि नि मदर टेरेसा संसारकी आमा भइन्। मलाई संसद बन्नु छ, मलाई संसद बन्नु छैन, मलाई नागरिकको सेवा गर्नलाई मलाई यति सडकमै गराउन भए पुग्छ। मैले अहिले पनि भन्दैछु तपाईँहरूलाई, म जतिको निस्वार्थी मान्छे यो धरतीले आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाह पाएको थियो र देश एकीकरण भयो। मेरो जिजू पाएको रहेछ यहाँ कोटमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ दिएर सिन्धुलीमारीको लडाइँ लडेको। आज निस्वार्थ भावले आफ्नो घरको पैसा खर्च गरेर नेपाल र नेपाली बचाउँ भनेर हिँड्ने मान्छे दुर्गा प्रसाईभन्दा अरू को छ भने ल निकाल्नुहोस् त, ल निकाल्नुहोस् त एकजना। त्यसले गर्दाखेरि म नेपाल र नेपालीलाई जोगाउन चाहन्छु, म मेरो देश जोगाउन चाहन्छु। मैले मेरो देश जोगाउनको लागि म भगवान्सँग प्रार्थना गर्छु, दुर्गा मातासँग, मेरो देश जोगियोस्, हामी जोगियौँ। मेरो प्लान के हो तपाईँलाई थाहा छ? सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याएर सगरमाथाको पानी दिनको 20 करोड बदल इन्डियालाई दिने हो, बेच्ने हो। झापा र काठमाडौँलाई 3 घन्टामा जोड्ने हो, पोखरा र काठमाडौँलाई 1 घन्टामा जोड्ने हो। के को हवाईजहाज उडाउनु पर्छ यहाँ? किन उडाउनु पर्यो हवाईजहाज? छ भिजन दुर्गा प्रसाई सर। मैले एउटै भिजन म भनिदिउँ तपाईँलाई आज, यिनीहरूको बुद्धि छ। काँकरभिट्टाबाट धनगढीसम्मको बाटो एउटा 6 लेनको बाटो बनाऊँ। 50 करोड छन् उतापट्टि चाहिँ नि, आसाम, मणिपुर, गुवाहाटी, 8 करोड त नेपाली मात्रै छन्। नेपाली यहाँ के छन्, उता छन्, ओ माललाई ओ साललाई भन्छन्, साइली खाना पाएको भन्ने छन् त्यहाँ। ती मान्छे दिल्ली राजस्थान जाने यो 6 लेनको बाटो मात्रै हिँडाउन पायौँ भने, इन्डियाबाट त्यो बाटोबाट मणिपुरका मान्छे यो बाटो हिँडाउन पायौँ भने नि हाम्रो एउटा बाटोबाट उठेको टोल ट्याक्सले यो राज्य चल्छ, यो राज्य चल्छ। सगरमाथाको फेदमा बाटो पुर्याइदिउँ, दिल्लीको मान्छे लन्च डिनर गर्न चाहिँ नि सगरमाथाको फेदमा आउँछ। सालको 10 करोड मान्छे भित्राइदिन्छु, त्यो भिजन छ क्या। अभियानका भावी नीति तथा कार्यक्रमहरू, हाम्रा भिजनहरू। एक, हालसम्मका प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने, स्वदेशमा रोजगारिताको कुनै पनि सम्भावना नभेटेपछि विदेशिन बाध्य विखण्डित परिवारलाई एक बनाउन हरियो पासपोर्टको खेतीलाई बन्द गरी आफ्नो देश फर्क आफ्नो घर फर्क अभियान सञ्चालन गरी आफ्ना खेतबारी र घर करेसा बारीहरूमा लाई हरियाली बनाउने कार्य प्रारम्भ गर्ने। 2, पूर्वी नेपालको सीमावर्ती क्षेत्र मेचीदेखि धनगढी हुँदै लखनऊसम्म 6 लेनको सडक विस्तार गरी सो सडकलाई हिन्दू राजमार्ग नामकरण गरी विश्वभर हिन्दू पर्यटन मार्ग नेपाल भनेर परिचित गराउने, जसबाट सङ्कलन भएको टोल ट्याक्सले नेपाललाई ठुलो आर्थिक आय आर्जनको स्रोत बनाउन सकिनेछ र लाखौँ लाख पर्यटकहरूलाई प्रतिवर्ष भित्र्याउने आकर्षणको बिन्दुको रूपमा परिचित गराइनेछ। 3, वर्तमान व्यवस्थाको अन्त्य गरी ओमकार परिवारभित्र आबद्ध सबै धर्मावलम्बीहरूको भावना र चाहनालाई उच्च सम्मान गर्दै सुधारिएको राज संस्था सहितको हिन्दू राष्ट्र नेपालको निर्माण गर्ने। 4. गरिब सर्वहारा र भुइँ मान्छेहरूको जीवनमा आमूल परिवर्तन नभएसम्म र उनीहरूले जीवन परिवर्तनको आभास नलिएसम्म नागरिक बचाउ महाअभियानले सत्ता र पार्टीको परिकल्पना सम्म नगर्ने बाचा गर्दछौँ। किनकि हाम्रो चाहना गरिबको उद्धार हो, गरिबमाथि राजनीति गर्ने होइन। 5. नागरिक बचाउ महाअभियान जनताका लागि शासक होइन, सेवक बनेर शोषकहरूको अन्त्य र शोषितको सेवामा समर्पित रहनेछ। 6. अतिथि देव भव, सर्वधर्म समभाव, विश्व बन्धुत्व र भाइचाराको नाता हाम्रो अभियानको मूल मन्त्र बनाएर अघि बढ्ने। विधिवत विविधताभित्रको एकता, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक पहिचान नै नेपालको साझा पहिचान हो भन्ने हामीले मानेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान हाम्रो मूल मन्त्र भएको हुँदा हामी सधैँ धर्मलाई उत्तिकै सम्मान गर्ने, तर हामी सबै धर्मलाई उत्तिकै सम्मान गर्ने, तर मिसन सहितका धर्महरूको जरैबाट अन्त्य गर्ने अभियानको नीति तथा कार्यक्रम हुनेछ। 7. छिमेकी राष्ट्रहरूसँग सधैँ पारस्परिक एकताका साथ सम्बन्धलाई नयाँ दूरगामी दृष्टिकोणबाट विस्तार गरिनेछ। मिसन सहितका सहयोगीहरूलाई मिसन सहितका सहयोगहरू हामीलाई मान्य नहुने र छिमेकी राष्ट्र भारतसँगको वर्षौंदेखिको सीमा विवाद पारस्परिक आदान प्रदान गिभ एन्ड टेकका आधारमा नागरिक अभियानले नागरिकलाई साक्षी राखेर सदाको लागि अन्त्य हुने गरी को सन्धि सम्झौता र दिगो सम्बन्धको विकास गर्ने, जसका लागि अहिलेदेखि नै दुवै राष्ट्रबीच एकताका हात अघि बढिसकेको कुरा आम नागरिक समक्ष म प्रष्ट पार्न चाहन्छु। परराष्ट्र नीति तथा कार्यक्रम सन्धि सम्झौता गर्नु परेमा बन्द कोठाभित्र होइन, खुल्ला मैदानमा जनतालाई साक्षी राखेर जनभावनाको निर्णय अनुसार परराष्ट्र नीति तय तथा कार्यक्रमको तय गर्ने। 8. नवउदारवाद रूपी भ्रष्ट व्यवस्थाको अन्त्य, नागरिकको रक्षा, दिगो शान्ति र सुशासन नागरिक बचाउ महाअभियानको मूल मन्त्र नागरिकहरू बीच स्थापित गरी नेपाली राष्ट्रिय सम्पदा, नेपाली संस्कृतिभित्रका हाम्रा पूर्वीय मूल्य र मान्यताहरूलाई बचाई राख्न अभियानले उल्लेख्य भूमिका निर्वाह गर्नेछ। 9. लासले मुर्दाघरमा छोराछोरीहरू पर्खेर पर्खिनु पर्ने र स्वदेशमा सम्भावना नभेटिएपछि विदेशिन बाध्य नेपाली युवा युवतीहरूलाई अनन्त बाकसमा बन्द लास भएर स्वदेश फर्किनु पर्ने प्रथाको अन्त्य गर्ने, ऋणका कारण घर जग्गा लिलामीमा परी सुकुम्बासी बनाइएका र वर्षौंदेखि नेपालमै बसोबास भएका नेपाली नागरिक कसैलाई पनि भूमिविहीन बनाइने छैन। नागरिकहरूको सरकार स्थापना भएकै रात सारा रोक्का र ब्याङ्कबाट लिलामीमा परेका जग्गा फुकुवा हुने र सहकारी र लघुवित्तको 20 लाख भन्दा मुनिको ऋणीको ऋण सरकारले मार्फत मिना गर्नेछ। ब्याङ्क र वित्तीय संस्थाहरूको एकाधिकार र जनतामाथि ऋण लगानीका बहानामा हुँदै आएको चरम दमन र व्यावहारिक प्रथाको अन्त्य गरिने, सहकारीमा रहेको बचतकर्ताको डिपोजिटलाई सुरक्षा प्रदान गर्ने, सहकारीका कतिपय सञ्चालकहरूबाट ठगिएको नागरिकहरूको डिपोजिट रकम सरकार आफैले फिर्ता गर्ने वातावरण मिलाउने, किसानहरूलाई कृषि उद्योग व्यवस्था सञ्चालनका लागि 0.5% ब्याज दरमा बिना धितो उद्योग सञ्चालनको गुरु योजना ल्याई अध्ययन गरी 5 लाखसम्मको ऋण उपलब्ध गराउने, कृषिको उर्वरतालाई उच्चतम बिन्दुमा पुर्याउन कार्यान्वयन कार्बन कोटेड युरिया कारखानाको स्थापना गर्ने। 12. स्वदेशी उत्पादन र उपभोग्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा परिचालित गराउँदै उद्योग, वाणिज्य तथा यातायात क्षेत्रलाई व्यापक बनाउने। वैदेशिक रोजगारीका क्रममा विदेशी र बाध्य नेपाली युवाहरू जो अहिले 7000 भन्दा बढी विभिन्न राष्ट्रका जेलहरूमा नारकीय जीवन बिताइरहेका छन्, नागरिकहरूको सत्ता आउने बित्तिकै तिनीहरूको उद्धार गरी स्वदेश फर्काउने पहिलो काम अभियानले गर्नेछ। 14, यातायात क्षेत्रका सम्पूर्ण व्यवसाय र मजदुरहरूमा आर्थिक मन्दीका कारण पर्न गएको समस्याहरूको निराकरणका लागि प्रत्यक्ष लाभ हुने गरी नीति लागू गर्नेछौँ। 15, सैद्धान्तिक शिक्षाको अन्त्य गरी व्यावहारिक शिक्षा प्रणालीको प्रारम्भ गर्ने। हाल मुलुकको सबैभन्दा महँगो र आम नागरिकको आय आर्जनले थाङ थेग्न नसकेको अवस्थामा रहेको नागरिकहरूको आर्थिक भारलाई मध्यनजर गरेर +2 सम्मको शिक्षालाई निशुल्क गरिने, 60 वर्ष माथिका सबै नागरिकहरूलाई उच्च सम्मानका साथ निशुल्क स्वास्थ्यमा उपचार सेवा पुर्याइने। अबको 10 वर्षभित्र नेपालले विश्व बजारमा कामका लागि ज्याला मजदुर होइन, doctor, engineer, nurse, pilot, charter accountant र वैज्ञानिकहरूलाई उच्च सम्मानका साथ पठाउनेछ, जसका लागि 14 अञ्चलहरूमा अक्सफोर्ड युनिभर्सिटी स्तरका विश्वविद्यालयहरूको मेडिकल कलेजका साथै हिन्दू विश्वविद्यालय र प्राविधिक विश्वविद्यालयको स्थापना गरिनेछ। उच्च शिक्षा हासिलका लागि ठूलो धनराशि खर्च गरी विदेशिनु पर्ने बाध्यता नेपालले सधैँको लागि अन्त्य गर्नेछ। 16, बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नु अभियानको पहिलो मुद्दा हो भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकलाई बचाउनका लागि व्यवस्था परिवर्तन गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। 17, समुदायमा उत्पादित कृषि जन्य उत्पादनलाई सङ्कलन गरी बजारीकरणको व्यवस्था मिलाउने, किसानहरूद्वारा उत्पादित दैनिक उपभोग्य वस्तुको बजार मूल्य र बिक्रीको व्यवस्थालाई सुनिश्चित गर्ने। 18, आउँदो 2084 सम्ममा राज्यको स्थानीय तहहरूलाई दलविहीन बनाइनेछ। कुरो बुझ्नुभयो कि? आउने 84 जुनमा यिनीहरू लड्ने भन्छन्, दलविहीन बनाउने हो 84 सम्ममा। 19, व्यवस्था परिवर्तन भएको 5 वर्षभित्र नेपालका हिम श्रृङ्खला, हिम नदीहरूबाट बगेको पानी शुद्धिकरण गरी विश्व बजारमा पुर्याई नेपाललाई पिउने पानीको देश भनेर विश्व सामु परिचित गराइनेछ। हालको व्यवस्थाबाट आजित भएर विदेशी र बाध्य युवाहरूको दक्षता र योग्यताको मूल्याङ्कन गरी अबको 10 वर्षभित्रमा 150 भन्दा बढी विभिन्न विद्याका वैज्ञानिकहरू उत्पादन गरिनेछ। 21, अबको 20 वर्षभित्रमा नेपालको हरेक कुना कुनासम्ममा सडक, बिजुली, बत्ती, खानेपानी, ढल निकास लगायतका सबै आवश्यक क्षेत्रलाई सुविधा सम्पन्न बनाई आफ्नै भूमिको आकाशमा स्पेस स्टेसन निर्माणको परिकल्पनालाई प्रारम्भ गरिनेछ। व्यवस्था परिवर्तन पश्चात नेपालको संविधानमा आमूल परिवर्तन गरी चुनावी प्रथाको अन्त्य गरी विकसित मुलुकहरूको होडबाजीमा नेपाललाई पुर्याउने प्रथाका प्रारम्भ गरिनेछ। देशभित्र भएका खानी तथा भूगर्भहरूको खोज अनुसन्धान गरी युरेनियम, कपर, लिथियम, पेट्रोल, सुन, तामा खानीको उत्खनन गरी नेपाल र नेपालीलाई आर्थिक हिसाबले समृद्ध बनाइनेछ। मातृशक्तिहरूको चाहना सामान्य र भावनाको उच्च सम्मान गर्दै मासिक रूपमा आवश्यक पर्ने सेनिटाइजर प्याड स्थानीय स्वास्थ्य चौकीहरू मार्फत हर नेपालीका घर घर र विद्यालयहरूमा निशुल्क उपलब्ध गराइनेछ। 25, 2046 साल यताका शीर्ष नेता, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, उच्च पदस्थ कर्मचारी र कालाबजारीका घरानिया ठुला व्यापारीहरूको सम्पत्ति छानबिन गरी अपचलन गरिएका सम्पत्ति सरकारी जग्गाहरूलाई राष्ट्रियकरण गरिनेछ। मातृभूमि नेपालमा जन्मिएर बाध्यतावश विदेशी परेका नेपालीहरूलाई नागरिकको सरकार स्थापना भए पश्चात दोहोरो नागरिकता स्थापना पाउने, दोहोरो नागरिकता राख्न पाउने सम्मको व्यवस्था मिलाइनेछ। यो अघि मैले भने नि, नेपालमा जन्मिने तपाईँ बाध्यता भएर विदेश जानुहुन्छ, अनि तपाईँले नागरिकता यहाँको छोड्नुपर्ने, यहीँ काम दिनु पर्यो नि त, यहाँ चाहिँ काम नदिने, अनि तपाईँले यहाँको सम्पत्ति राख्न नपाउने। त्यसले गर्दाखेरि दुईटा नागरिकता राख्न पाइन्छ। ल, विश्वमा एनआरएन भन्ने दोस्रो दर्जाको भनेर हेपिएन, उहाँ पनि दोस्रो दर्जाको हुने, यहाँ पनि आएर दोस्रो दर्जाको हुने, यस्तो हामीलाई चाहिँ मान्य छैन। 2000 अभियान विरोधी मातृभूमि नेपालमा जन्मिएर यो भइसक्यो। अभियान विरोधी गतिविधि गर्ने र पीडितहरूको उद्धारका नाममा अभियानको सदस्य नै पीडक बन्न पुगेको थाहा पाए र प्रमाणित भए जुनसुकै तह र तब्काको भए पनि तत्काल कठोरभन्दा कठोर कारबाही गरेर निकालिनेछ। यस प्रकारका भावी नीति तथा कार्यक्रमहरूलाई पारित गर्दै महाअभियानको पवित्र सङ्गठनलाई आन्तरिक तथा बाह्य आक्रमणको चपेटाबाट बचाउँदै नेपाली जनताका कारुणिक जीवनशैलीमा खुसीको बहार ल्याउनका लागि शक्ति स्वरूपिणी माता दुर्गा भगवतीको मन्दिरमा श्रीमद् भागवत गीतालाई हातमा लिएर सत्कर्म र सद्विचारका साथै सधैँ सद्मार्गमा लागेर सङ्गठनभित्रको मान मर्यादा र गोपनीयता भङ्ग गर्ने छैन र सधैँ पद पैसा र परिस्थितिभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउका लागि सधैँ एक भएर अघि बढ्ने छौँ भन्ने शपथ ग्रहण गर्दै नागरिक बचाउ महाअभियानको प्रथम ऐतिहासिक भेला झापाको वृन्दावनमा सुसम्पन्न गरिएको थियो। दाजुभाइहरू आज अरू मान्छे बचाउन हिँडेका छन्, उपलब्धि त्यो हो, उपलब्धि त्यो हो। र तपाईहरुलाई अर्को कुरा म के भन्छु भने सबैभन्दा ठुलो उपलब्धि छिमेकी राष्ट्रहरूले दुर्गा प्रसाईको अभियान पनि अरू पार्टीसँग शक्तिशाली छ र उसलाई पनि हामीले अरू पार्टीसँग मान्यता दिनुपर्छ भनेर पास गरे, त्यो ठुलो उपलब्धि हो। र अर्को कुरो के छ भन्दाखेरि हाम्रो कुन अरे अक्सफोर्ड युनिभर्सिटीले, अक्सफोर्ड एनालाइटिकाले दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियानको विषयमा नेपालमा पहिलोचोटि रिसर्च गरेर उनीहरूले के पो गर्नुपर्छ अरे हो हाम्रो, उनीहरूले शोधपत्र गर्न पाउँछन्, पिएचडीमा हाम्रो अभियान र दुर्गा प्रसाईको विषयमा थेसिस लेख्न पाउँछन्। त्यो नै ठुलो उपलब्धि हो, त्यो नै ठुलो उपलब्धि हो। त्यसले गर्दाखेरि केही उपलब्धि होइन, यो अभियानले अब छिटै देश हाँक्नुपर्छ, देश हाँकिसकेपछि देश निर्माण गर्नुपर्छ, त्यो नै ठुलो उपलब्धि हुन्छ। ल, त्यो भन्दै मैले बिदा लिएँ। अब क्वेसन छन् भने सोध्नुहोस्, छैन भने चुप लाग्नुहोस्, बस्नुहोस्। होइन, नागरिक सरकारको त अहिले मै हुँ र नागरिक सरकारले सबै दल त हेर्नुहोस्, अहिले काङ्ग्रेस एमाले किन गठबन्धन गर्यो भन्दाखेरि तस्करको रातारात पवन गोल्यान तुलसीलाल अग्रवालहरूसँग बालकोटमा उता हाम्रो विनोद चौधरीहरू गएर गीत गाएर त्यहाँ गीत गाउने बहाना मात्रै थियो। सरकार फेर्दाखेरि कसको घरमा भयो? अर्कै तस्करकै घरमा भयो, होइन, माथि हात्तीगौडातिर, होइन, AP1 टिभीका मालिकको घरमा, रामेश्वर थापाको घरमा भयो, सम्झौता भयो। किन भयो भन्दाखेरि पक्राउ खाइन्छ भनेर जोगिनलाई, त्यति हो, अरू कुरा केही होइन। र सबै त सरकारमा छन्, फेरि अलिक दिनमा प्रचण्ड गइहाल्छन् सरकारमा, रवि लामिछानेहरू गइहाल्छन्, सबै सरकारमा। प्रतिपक्ष खोइ, खोइ यो गरिबहरूको आवाज बोलिदिने प्रतिपक्ष खोइ। त्यसले गर्दाखेरि नागरिकहरूको सरकार हुँदाहुँदै पनि नागरिक र नेपालहरूको सडकमा बसेर प्रतिपक्षको भूमिका दुर्गा प्रसाईले गर्छ। त्यही भएर मैले अघि भने नि, जनताको मन जित्न, काम जित्नलाई नि संसद हुनु पर्दैन, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन। संसारमा बिहा नगरेर नगरिकन पनि बच्चा जन्माएर नजन्माए पनि नि मदर टेरेसा संसारकी आमा भइन्। मलाई संसद बन्नु छ, मलाई संसद बन्नु छैन, मलाई नागरिकको सेवा गर्नलाई मलाई यति सडकमै गराउन भए पुग्छ। मैले अहिले पनि भन्दैछु तपाईँहरूलाई, म जतिको निस्वार्थी मान्छे यो धरतीले आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाह पाएको थियो र देश एकीकरण भयो। मेरो जिजू पाएको रहेछ यहाँ खुर्कोटमा, स्वर्गीय रामचन्द्र प्रसाई। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ दिएर सिन्धुलीमारीको लडाइँ लडेको है। आज निस्वार्थ भावले आफ्नो घरको पैसा खर्च गरेर नेपाल र नेपाली बचाउँ भनेर हिँड्ने मान्छे दुर्गा प्रसाईभन्दा अरू को छ भने ल निकाल्नुहोस् त, ल निकाल्नुहोस् त एकजना। त्यसले गर्दाखेरि म नेपाल र नेपालीलाई जोगाउन चाहन्छु, म मेरो देश जोगाउन चाहन्छु। मैले मेरो देश जोगाउनको लागि म भगवान्सँग प्रार्थना गर्छु, दुर्गा मातासँग, मेरो देश जोगियोस्, हामी जोगियौँ। त्यो नाटक किन गर्ने? त्यो भेटिँदै भेटिँदै किन नाटक गर्ने? त्यो पार नलाग्ने कुरोमा गएर तपाईँलाई म भनिदिउँ, मेरो सरकार आओस् त, हाइपरलुपबाट जान्छन्, दुलोबाट जान्छन् मान्छे स्वात्तै एकैचोटि चितवनमा निस्किन्छन्। के को मान्छे मर्छ, के को मान्छे? मेरो प्लान के हो तपाईँलाई थाहा छ? सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याएर सगरमाथाको पानी दिनको 20 करोड बदल इन्डियालाई दिने हो, बेच्ने हो। झापा र काठमाडौँलाई 3 घन्टामा जोड्ने हो, पोखरा र काठमाडौँलाई 1 घन्टामा जोड्ने हो। के को हवाईजहाज उडाउनु पर्छ यहाँ? किन उडाउनु पर्यो हवाईजहाज? छ भिजन दुर्गा प्रसाई सर। मैले एउटै भिजन म भनिदिउँ तपाईँलाई आज, यिनीहरूको बुद्धि छ। काँकरभिट्टाबाट धनगढीसम्मको बाटो एउटा 6 लेनको बाटो बनाऊँ। 50 करोड छन् उतापट्टि चाहिँ नि, आसाम, मणिपुर, गुवाहाटी, 8 करोड त नेपाली मात्रै छन् उता। नेपाली यहाँ के छन्, उता छन्। ओ माललाई ओ साललाई भन्छन्, साइली खाना पाएको भन्ने छन् त्यहाँ। ती मान्छे दिल्ली राजस्थान जाने यो 6 लेनको बाटो मात्रै हिँडाउन पायौँ भने, इन्डियाबाट त्यो बाटोबाट मणिपुरका मान्छे यो बाटो हिँडाउन पायौँ भने नि, हाम्रो एउटा बाटोबाट उठेको टोल ट्याक्सले यो राज्य चल्छ, यो राज्य चल्छ। सगरमाथाको फेदमा बाटो पुर्याइदिउँ, दिल्लीको मान्छे लन्च डिनर गर्न चाहिँ नि सगरमाथाको फेदमा आउँछ। सालको 10 करोड मान्छे भित्राइदिन्छु, त्यो भिजन छ क्या। त्यत्तिकै मैले यो गरेको होइन। त्यसले गर्दाखेरि ऐ लठेटको के कुरा गर्नु है गोरुको, यी पनि नेता हुन्, मारवाडीका दलाल। मारवाडीले पल्टाए होइन, अनि सदनमै प्रधानमन्त्रीले भनेको होइन, तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भनेर मैले भनेको होइन नि, प्रधानमन्त्रीले भनेको हो नि त। बालवाला प्रधानमन्त्रीले भनेको कुरा हो। बालवाला प्रधानमन्त्रीले जाने बेलामा के भन्नुभयो भने माफियाको हातमा देश गयो, अब जाग जनता हो, जाग, जनता जागेनन् भने नि यो धेरै अप्ठ्यारो स्थितिमा पुग्दैछ। अब राजालाई बोलाउँछु, राजा लुकेर झन् केपी ओली प्रधानमन्त्री हुने भएपछि 18 गतेतिर त निर्मल निवासमा अर्को दुलो पारेर छिर्नु भएछ राजा पनि भित्र, अझ निस्किनु पर्दैन, यस्तो बेलामा ननिस्के। त्यस्तो पृथ्वीनारायण शाहको ब्लड के भएछ भएछ, रगत चाहिँ नि खपी नसक्नु। म हुनुपर्थ्यो क्या त्यो ठाउँमा। पशुपतिमा आएर पशुपतिसँग ल म मेरा नागरिकहरू बचाउँछु, म गएँ राजदरबार भनौँ नि, तपाईँ हामी को जाँदैनथ्यौँ उहाँको पछाडि? ल अब कुरो छोडिदिउँ, पिर नगर्नुहोस्, तपाईँहरूलाई म जोगाउँछु नेपाली नागरिकहरूलाई। त्यति भन्दै मैले बिदा लिएँ है। ल यो नभनौँ, काम लाग्दैन। ल ल त्यो भन्दै बिदा लिएँ। अब फेरि कुनै दिन पऱ्यो भने दुर्गा प्रसाई पक्राउ परेको दिन चाहिँ तपाईँहरू फेरि प्रतिपक्षको भूमिका सडकमा। ल।